नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, प्रेमप्रसाद आचार्य देशमा केही गर्न खोज्दा खोज्दै देशभित्रकै लुटेराहरूका कारण केही गर्न सकिन भन्दै संसद भवन अगाडि आफैलाई सिद्ध्याएको एक होनहार युवाको पीडाले यति बेला देश दुखिरहेको छ। उनको निधनले जति राज्यलाई दोष देखाइरहेको छ, उनको निधनले जति सबैको मन पोलिरहेको छ, उनको निधनले जति हामी र हामी देशवासी विदेशमा बस्ने नेपाली शोकाकुल छौँ, त्यहाँभन्दा बढी हामीलाई उनको निधनको कारक बनेकाहरूको कामले दुखेको छ। प्रेमप्रसाद त सबै कुरा लेखेर मरे, तर बोल्न नसकेका कैयौँ अरूहरूलाई पनि त्यही भाटभटेनी, त्यही बिगमार्ट र त्यही सन नेपाल लाइफ इन्सुरेन्सहरूले ठगिरहेका होलान्। प्रेम आचार्यले मर्नु अघि नोटमा सन नेपाल लाइफले जबरजस्ती बिमा गराएको र सो कम्पनी लुटाहा कम्पनी भएको पीडा पोखेका छन् र यति बेला आचार्यको सोही नोटका कारण बिमा क्षेत्र त बदनाम भएको छ नै, सन नेपाल लाइफ जस्ता कम्पनीको बदमासी पनि बाहिर आएको छ। नाममै विवाद, काममै विवाद, विवादै विवादको अर्को नाम जस्तै बनेको सन नेपाल लाइफ इन्सुरेन्स आचार्यको नमिठो निर्णयका अनेक कारणहरूमध्ये एक बन्यो। आचार्यले सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीका कर्मचारीहरूले जबरजस्ती 1 करोडको बिमा गरेको बताएका थिए, तर बिमा कम्पनीले भने आफू कहाँ आचार्यले 50 लाखको मात्रै बिमा गरिएको भनिएको छ। त्यहाँ पनि आचार्यले भने जस्तै 1 करोडको भनेर झुक्काएर 50 लाखको बिमा गराइयो वा बिमा नै 50 लाखको थियो भन्ने तथ्य अझैसम्म रहस्यको गर्भमै छ। तर कम्पनी भन्छ आचार्यले 2077 सालमा 50 लाख रुपैयाँ बिमाङ्कको धनञ्जय जीवन बिमा पोलिसी खरिद गरेका थिए। बिर्तामोड झापा शाखाका रुद्र निरौला, विकास श्रेष्ठ, रामप्रसाद घिमिरे, प्रकाश पौडेलहरू जसले बिमा गर्दिन भन्दा भन्दै जबरजस्ती 1 करोडको बिमा गराएर 4-5 लाख असुलेको आरोप छ आचार्यको। तर कम्पनी भने आचार्यको राम्रो स्थिति हुँदा बिमा गरिएको र आफ्ना कर्मचारीहरूले त्यसो नगरेको दावी गर्छ। विवादै विवादमा तानिएको कम्पनीको कुरा पत्याउन त गाह्रो छ, तर उसको दावी यस्तै छ। सन नेपाल लाइफ इन्सुरेन्सका सीईओका अनुसार नेपालको प्रचलित कानुनमा बिमा पोलिसी खरिद गरेको 2 वर्षसम्म बिमितले आफैलाई मारेमा बिमाको दावी भुक्तानी पाइँदैन। तर पोलिसी खरिद गरेको 3 वर्ष पुगेकोले आचार्यले दावी भुक्तानी पाउने कम्पनीका सीईओ राजकुमार अर्यालको भनाइ छ। सन नेपाल लाइफका सीईओ राजकुमार अर्यालका अनुसार प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभन्दा ठिक अघिल्लो दिन कम्पनीमा फोन गरेर बिमा गरेपछि मैले सुसाइड गरेँ भने भुक्तानी पाइन्छ भनेर सोधेका थिए। जवाफमा त्यहाँका कर्मचारीले प्रचलित कानुन अनुसार 2 वर्षपछि जे कारणले जो मरे पनि भुक्तानी पाइन्छ भनेका थिए। त्यसको ठिक भोलिपल्ट आचार्यले आफूलाई सिद्ध्याए। तर के यो आफैमा पनि उनलाई आत्मदाह गर्ने गरी दुरुत्साहन भएन र भन्ने प्रश्न पनि उठेको छ। यद्यपि कम्पनीका सीईओ भन्छन् यो आफैमा नीतिगत प्रश्न हो, यस विषयमा बिमा समितिले पनि सोच्नुपर्छ। प्रेमप्रसाद आचार्यले बिमा गर्दा 1 करोडकै बिमा गरिएको सुनाउँथे अरूलाई, अहिले उनको बिमा 50 लाखको मात्रै हो भनिएको छ। कम्पनीका अनुसार आचार्यले मनी ब्याक पोलिसी खरिद गरेको हुँदा उनले वार्षिक रूपमा बिमाङ्कको 5% दरले दाबी पाउने थिए र सोही अनुसार उनले 2 पटक गरी 5 लाख रुपैयाँ फिर्ता लिइसकेका छन्। तर आचार्यले लुटेरा भनेका कम्पनीका सीईओका सबै कुरा पत्याउन लायक छैनन्। त्यसैले पनि उनको केसमा के भएको हो भन्ने तथ्य सम्बन्धित निकायले छानबिन गर्न जरुरी छ। कम्पनीका अनुसार कम्पनीले बिर्तामोड शाखाबाट पोलिसी फाइल मगाएको छ। आचार्यले मर्नु अघि उनका साथीहरूलाई भनेअनुसार उनलाई 1 करोड रुपैयाँको बिमा गराइएको थियो, त्यो पनि जबरजस्ती। तर अहिले कम्पनीले 50 लाख रुपैयाँको बिमा भएको र त्यसमा पनि उनले 5 लाख रुपैयाँ फिर्ता लगिसकेकोले 45 लाख र त्यसमा पनि कर कट्टी गरेरै मात्र बिमा रकम पाउने स्थिति छ। आखिर कानुनको नौ सिंह भनेको यही भएर पनि होला। नक्कली कागजका आधारमा बिमा रकम भुक्तानी दिने यो देशमा 1 करोडको भनेर बिमा गराइएको आचार्यले मुस्किलले बोनसपछि 50 लाख पनि पुरा नपाउने भए। कम्पनीका अनुसार आचार्यले तेस्रो वर्षको बिमा शुल्क नबुझाएकोले कम्पनीले दावी भुक्तानी गर्दा तेस्रो वर्षको बिमा शुल्क घटाउनेछ। त्यसपछि बिमित आचार्यले तिरेको बिमाङ्क रकमको बोनस जोडिनेछ। यस आधारमा आचार्यको परिवारले 50 लाख हाराहारीकै दावी पाउने देखिन्छ।
व्यापारमा भावना हुँदैन भने झैँ विश्वभरबाट आचार्यलाई सहयोग आइरहेका बेला सन नेपाल लाइफ इन्सुरेन्स भने जसरी हुन्छ कम दाबी भुक्तानी दिन लागि परेको छ र प्रेम आचार्यले लुटाहा भनेको सन नेपाल लाइफ इन्सुरेन्सका सीईओसँग हामीले संवाद गरेका छौँ।
सामान्यतया तपाईँले सुसाइड भुक्तानी हुन्छ कि हुँदैन भन्ने कुरा भयो होइन। अरू साथीहरूले पनि सोध्नु भएको थियो मलाई। पोलिसी इस्यु भएको मितिले 2 वर्षभित्र भएको भए चाहिँ अब त्यो एक्सक्लुसनमा हुन्छ होइन। पोलिसी इस्यु भएको मितिले 2 वर्षपछि भएको सुसाइड चाहिँ एक्सक्लुसनमा पर्दैन, कभरेजभित्रै पर्छ। र हामीले यो सम्बन्धमा चाहिँ दाबी चाहिँ योग्य छ। पछि चाहिँ हामीले तपाईँले सबै कागजातहरू पुरा भएपछि भुक्तानी प्रक्रिया अगाडि बढाउँछ भनेर सम्बन्धित बिमितलाई पनि, बिमितको अब बिचरा ती विधवा।
ए भनेको चाहिँ कसैले अब 2 वर्ष पछाडि सुसाइडै गर्यो भने पनि त्यो जसले पनि त्यो भुक्तानी पाउने भयो।
दुईटा कुरा हुन्छ। एउटा चाहिँ पोलिसी इस्यु भएको मितिले 2 वर्ष होइन, र पोलिसी ल्याप्स भएको रहेछ। अर्को फेरि पोलिसी ल्याप्स भएको रहेछ भने पोलिसी रिभाइभ हुन्छ नि, त्यसमा त रिभाइभ गर्ने क्लज हुन्छ होइन। रिभाइभ भएको अवस्थामा पनि रिभाइभ भएको मितिले 2 वर्षभित्र सुसाइड गर्नु भएन।
अर्को एङ्गल चाहिँ मान्छेले कस्तो पनि सोचिरहेको छ भने जस्तो सुसाइड गर्नेलाई भुक्तानी दिँदै गर्दाखेरि त अब अहिले सबैको चासो भएको छ यो विषय होइन, तपाईँहरूले भुक्तानी गर्दै गर्दाखेरि चाहिँ फेरि चाहिँ त्यो इन्सुरेन्स गरेको 2 वर्षपछि चाहिँ सुसाइड गर्न चाहिँ प्रोत्साहन हुँदैन र यो भन्ने खालको कुरा पनि आएको छ नि सर।
हो,
यो चाहिँ कतै सम्बोधन भएको छ यो विषय?
यस्तो छ, यो चाहिँ नीतिगत प्रश्न पनि हो होइन। यो सुसाइड क्लज चाहिँ संसारभरि सबै इन्सुरेन्स कम्पनीहरूमा हुन्छ। कसैले सुसाइड गरेर, सुसाइड पनि डेथ त डेथै हो नि, तर प्लान डेथ हो होइन। यो चाहिँ नीतिगत प्रश्न पनि हो। यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने सम्बन्धमा हामी बिमा समितिसँग पनि छलफल गरौँला होइन। अहिले हामीले पोलिसीको जस्तो बिमा गरेको छ हाम्रोमा होइन, बिमा गरेको छ, प्रिमियम पनि तिरेको, 2 वर्ष लगातार प्रिमियम पनि तिरेको छ। त्यसो 2 वर्ष अवधि सकिएपछि चाहिँ त्यो चाहिँ सुसाइड गरेको छ। पोलिसीमा लेखेको हिसाबले चाहिँ अब यो पोलिसीको पर्भ्यूभित्र पर्छ। अब योभन्दा बाँकी चाहिँ यसलाई चाहिँ अब हाम्रो सामाजिक जुन सोसियो पब्लिक पोलिसी हुन्छ नि, सार्वजनिक नीति, सदाचार, हाम्रो सिभिलाइजेसन, यो आर्थिक क्रियाकलापहरूको ट्रान्सपरेन्सी, यी कुराहरू छन् नि, यसको सम्बन्धमा चाहिँ एकपल्ट बिमा समितिसँग पनि हामीले छलफल गर्नु चाहिँ पर्छ होइन। अहिले चाहिँ फ्याक्टको आधारमा चाहिँ सिचुएसन त्यो छ। मैले तपाईँलाई के भन्न सकेँ।
जस्तो अहिले यो उहाँको सुसाइड नोटमा पनि तपाईँको जस्तो तपाईँकोमा जुन बिमा गरिएको छ त्यो चाहिँ एकदम जबरजस्ती गरियो, उहाँहरूले चाहिँ एकदम आफैले पैसा हाल्दैन सुरुमा गरियो भन्ने कुरा आयो नि सर।
यस्तो छ, इन्सुरेन्सको मार्केटिङ कसरी हुन्छ मैले सुरजजीलाई भन्नु परेन। अब कसले भन्यो, के गर्यो, कोसँग कुरा गरेको थियो, त्यो एउटा छुट्टै कुरा भयो, उहाँले इमोसनमा लेखेको कुरा भयो। जसको नाम लेख्नु भएको छ नि त्यहाँ अभिकर्ता उहाँ, मैले उसलाई के हो त्यो भने यसरी गरायो कि भनेर सोधेको थिएँ उनीहरूलाई पनि। हाम्रो चाहिँ पहिलेदेखिको चिनेको साथी हो सर। अब 3-4 वर्ष अगाडि म चाहिँ इलाम जाँदै थिएँ। इलाम गएको बेलामा होटल थियो, म त्यहाँ बसेँ। उसले चाहिँ त्यति बेला करोडौँको कारोबार गर्थेँ मन्थली। कहिले चाइना पुग्थेँ, कहिले चाहिँ इन्डिया जान्थेँ। होटल इन के अरे त्यो कन्याम इन पनि चलाएको थिएँ, दुधको घिउको फ्याक्ट्री खोलेको थिएँ। यो सिचुएसन थियो। मैले चाहिँ बिमाको कुरा गरेँ, बिमाको कुरा गरेर यो त बिमा गर्नुपर्छ भनेर उनले चाहिँ प्रपोजल फर्म चाहिँ त्यति बेलै भरे। पछि आएर मङ्सिरतिर चाहिँ बिमा गरे हुन्। त्यसपछि गएर अर्को वर्ष फेरि श्रीमतीको पनि गरेका छन्। मतलब उनको भागमा त उनले भने जसरी एउटा कुरा होला, तर श्रीमतीको किन गरे त, किन फेरि खुरुखुरु प्रिमियम तिरेका छन्, किन तिरेको छ? यो होइन, साथी हो हाम्रो। इन्सुरेन्स एग्रेसिभ मार्केटिङ हुन्छ एउटा पार्ट भयो होइन। कोसँग के कुरा गरेको थाहा भएन, साथीहरू चाहिँ हुन् होइन। मैले बुझेको चाहिँ अहिले पछिल्लो सिचुएसन चाहिँ के हो भने 2 महिना अगाडि जति पनि 3-4 महिना अगाडि चाहिँ मलाई यो इन्सुरेन्स यसो भयो साथी हो भनेर त्यहाँ गएर बसेर 2.5 लाख ल्याएर छ एकजनासँगबाट। अनि 1 महिना जति अगाडि पनि मेरो चाहिँ यो कुन ब्याङ्कमा चाहिँ किस्ता अड्क्यो, मलाई 7 लाख जति चाहियो साथी भनेर 7 लाख छैन 4 लाख चाहिँ हामी दिन्छौँ भनेर 1 लाख बनाएर दिएर छन्। त्यसपछि जुन दिन सुसाइड गर्यो त्यो दिन बिहान पनि त्यहाँ हाम्रो ब्रान्चको भाइलाई चाहिँ फोन गराएर छ, यसो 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 भयो साथी, म त अप्ठ्यारोमा परेँ, के गर्ने होला भनेर होइन, आउनुहोस् न तपाईँ यहाँ आउनुहोस्, छलफल गरौँला भनेर चाहिँ उनीहरूले भनेछन्। पछि चाहिँ अझै लेटेस्ट चाहिँ त्यो सुसाइड गर्नुभन्दा अगाडि हाम्रो यहाँ अन्डरराइटिङ डिपार्टमेन्टमा कन्फर्म गरेर सुसाइड गऱ्यो भने कति कति समयपछि चाहिँ क्लेम पाइन्छ भनेर। अनि या त पोलिसी वर्डिङ दिएछ हाम्रो साथीहरूले, त्यही भने जसले पनि सोध्न सक्यो नि त। यसो पोलिसीमा चाहिँ यसो यसो हुन्छ, 2 वर्ष अवधि सकिएपछि पोलिसी रिभाइभ गरेको छ भने रिभाइभल गरेको पनि 2 वर्ष अवधि सकिएपछि सुसाइडको कभरेजभित्र पर्छ भनेर भनेर छन्। त्यसको आधी घन्टा पछि त त्यहाँ बानेश्वरमा देखिहाल्यो नि। बुझ्दै जाँदाखेरि चाहिँ भोलिपल्ट हामीले बुझ्दाखेरि चाहिँ उसैले फोन गराएर छ कि।
सन नेपाल लाइफ इन्सुरेन्सका सीईओ साहब प्रेम आचार्यले भने झैँ तपाईँका कर्मचारीले जबरजस्ती गरेर उनको बिमा गराएका हुन् भने तपाईँहरूले बेइमानीको व्यापार गरिरहनु भएको छ र मरेपछि पनि अनेक निहुमा कम भुक्तानी दिन खोजिरहनु भएको छ भने त्यो त झन बेइमानीको पनि पराकाष्ठा हुनेछ। सक्नुहुन्छ आचार्यको परिवारलाई आफ्नै खल्तीबाट भए पनि 2-3 लाख थपेर दिनुहोस्, होइन भने यस्तो पीडित मान्छेको जबरजस्ती गरिएको बिमाबाट पनि उनको भाग नखोज्नुहोस्। पाप धर्मबारे पनि धेरै थोरै भए पनि ख्याल गर्नुहोस्। र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।